अहिले अरू विश्वविद्यालयका प्रचलित कानुनमा पनि हामीले ठ्याक्कै त्यो मानित भन्ने शब्द प्रस्तावनामा लेखेका छैनौँ। भर्खरै सम्मानित संसदबाटै पास भएर सम्मान्य राष्ट्रपतिज्यूबाट प्रमाणीकरण भएको योगमाया विश्वविद्यालय सायद हजुरहरूले त्यसमा चाहिँ काम गर्नुभएको छ। त्यसपछि चाहिँ नेपाल विश्वविद्यालय, यी पनि डिम युनिभर्सिटीकै रूपमा स्थापना गरिएका हुन्, तर प्रस्तावनामा त्यो लेखिएको छैन। अनि अब खास गरी डिम युनिभर्सिटीले चाहिँ अब परिकल्पना गरेको चाहिँ खास गरी यो अब सरकारले मान्यता दिने र राष्ट्रिय र अन्तर्राष्ट्रिय एउटा मान्यता प्राप्त संस्था हुने, उसले चाहिँ आफ्नो स्वायत्ततामा काम गर्ने, ऊ काम गर्न चाहिँ पूर्ण रूपमा स्वतन्त्र हुने, विशेषज्ञताको एउटा उसैभित्र रहने, त्यसपछि चाहिँ गुणस्तर मेन्टेन गर्नको लागि उसले आफै काम गर्न सक्ने र एउटा सरकारको तर्फबाट त्यो सबै काम गर्नको लागि एउटा गाइडिङ अर्गनाइजेसनको रूपमा चाहिँ विश्वविद्यालय अनुदान आयोग जस्ता, युजिसी जस्ता संस्थाहरूले उसलाई चाहिँ सरकारको तर्फबाट एउटा दिशानिर्देश गर्ने र उसले आफ्नो डिग्री पनि आफै प्रदान गर्ने, डिग्री प्रमाणीकरण पनि आफै गर्ने, उसले जुन डिग्री दिन्छ त्यो डिग्रीलाई प्रमाणीकरण गर्ने र एउटा महत्त्वपूर्ण अनुसन्धान केन्द्रको रूपमा रहने र त्यो काम गर्नको लागि पाठ्यक्रम पनि आफै व्यवस्थित गर्ने, यो खालको स्वायत्तता भएको अर्गनाइजेसनलाई डिम युनिभर्सिटीको रूपमा लिएको हुन्छ। र यो विश्वविद्यालयका अहिले यो ऐनमा जुन यो विधेयकमा प्रस्ताव गरेका विभिन्न खण्डहरूमा यी कुराहरूलाई प्रत्यक्ष परोक्ष रूपमा उल्लेख गरिएको छ। अब मान्यज्यूहरूले उठाउनु भएको विषयवस्तुको सन्दर्भमा अब नेपाल सरकारले स्वीकृत गरेर पठाएको विधेयक यही हो। यो विधेयकलाई केही परिमार्जन गर्ने, त्यसमा सबै अब एउटा स्वायत्त जनप्रतिनिधिमूलक संस्था त्यसमा इन्डिपेन्डेन्ट छँदैछ। अब अहिले उठेको सन्दर्भमा चाहिँ अब विश्वविद्यालयको स्थापना मुख्य, यो ऐनको मुख्य विषयवस्तु भनेको विश्वविद्यालयको स्थापना हो। विश्वविद्यालयको स्थापनाको खण्डमा मानित भन्ने शब्द राखिएको छ। प्रस्तावनामै राख्दा उपयुक्त हुन्छ भन्ने यहाँहरू सबैको निष्कर्ष हो भने त्यसलाई चाहिँ अब त्यो मिलाएर जानलाई त्यति समस्या हुन्छ होला जस्तो लाग्दैन, किनभने यो प्रस्तावित ऐनले मानित विश्वविद्यालयलाई उल्लेख गरेको छ, एक्सेप्ट गरेको छ विश्वविद्यालय स्थापनाको खण्डमा। होइन त्योभन्दा देखिने फेस भ्यालु नै दिउँ भन्ने हो भने त्यसमा मिलाएर जान सकिन्छ होला जस्तो लाग्छ। र यो वस्तु उत्पादन गर्ने विषयलाई पनि विश्वविद्यालयको स्थापनाकै खण्डमा राखिएको छ। यो दुईटै विषय त्यहीँ जोडिएको विषयलाई प्रस्तावना पनि राखौँ भन्ने हो भने त्यो विषय साह्रै असान्दर्भिक हुँदैन। अब त्यो चाहिँ हजुरहरूको निष्कर्ष जे जो हुन्छ यहाँको सचिवालयले पनि त्यसमा अब प्रशासनिक सपोर्ट गर्ला। यो यहाँ उल्लेख भएकै कुरालाई प्रस्तावनाले अझ राम्रो फेस भ्यालु दिन्छ भने त्यसमा चाहिँ सायद काम गर्दा त्यति फरक पर्दैन होला जस्तो लाग्छ। मैले यति निवेदन गरेँ। यो सार्वभौम संसदले निष्कर्ष निकाल्ने विषयमा हामी सहमतै छौँ। खास गरी चाहिँ अब विज्ञान शब्द जोडिरहनु पर्दैन कि जस्तो लाग्छ। अब मैले मन्त्रालयको तर्फबाट यो प्रशासनिक धारणा हो, हजुरहरूले त्यसमा निर्णय गर्न अब स्वतन्त्रै हुनुहुन्छ। त्यसले गर्दाखेरि अब यो शिवगङ्गा नेत्र विश्वविद्यालय र शिवगङ्गा नेत्र विज्ञान विश्वविद्यालय भन्नेमा अब धेरै सायद विज्ञान नराख्दा पनि यसले हाम्रो भावनालाई समेट्छ कि जस्तो लाग्छ यो कुरा। अब यो 31औं दिन भनेको चाहिँ अघि मान्यज्यूले भनेकोमा मलाई लाग्ने यो ऐनले नियमावली जारी भएपछि मात्रै ऐन लागू हुने भन्ने हुन्न हजुर। यो चाहिँ के हो भने सामान्य राष्ट्रपतिज्यूले प्रमाणीकरण गरेको 31 दिन भनेको चाहिँ केही ग्रेस पिरियडहरू, त्यो ऐन चाहिँ लागू भएपछि त्यहाँ भइराखेको एउटा रेगुलारिटीमा केही चाहिँ प्रबन्धकीय कार्यहरू गर्नुपर्ने हुन्छ, त्यसको लागि दिएको ग्रेस पिरियड हो त्यो एक महिनाको टाइम चाहिँ। यो हामीले नेपाल विश्वविद्यालयमा पनि ठ्याक्कै त्यही दिएको थियो, एक महिनापछि चाहिँ लागू हुने भनेर भनेका थियौँ। त्यहाँ उहाँहरूले चाहिँ त्यो केही अडिटहरू गराउनु पर्ने हुन्छ, नयाँ प्रबन्ध गरियो नि त, यो त पुरानो प्रबन्धलाई चाहिँ नयाँमा ढाल्दाखेरि एकैताली चाहिँ त्यो त्यसै दिन लागू भयो भने कतिपय प्रबन्धकीय कार्यहरूमा समस्या हुन्छ भनेर फेरि लामो समय दिँदा पनि अन्य कुराहरू उठ्न सक्छन् भनेर एक महिनाको समय दिएको हो। यो बिचमै नियमावली बनिहाल्छ भन्ने होइन, फेरि विनियमहरू बनाउने सबै अधिकार चाहिँ यहाँको परिषदहरूलाई नै दिएको हुन्छ, उहाँहरूको मिटिङ बस्नु पर्यो, उहाँहरू फर्मेसन हुनु पर्यो, त्यो समय लाग्छ त्यसले गर्दाखेरि त्यो चाहिँ एक महिना चाहिँ समय त्यही हो। अब त्यसमा हजुरहरूले छलफल गर्नु सकिहाल्नुहुन्छ। मैले यो दुईटा विषयमा मेरो धारणा यति निवेदन गरेँ।
फर्मेसनकै लागि।